तिम्रो त्यो केटाहरूसँग
हजुर।
खाना पाना त्यहाँ तिमीले त्यो जक्सन पनि देखेन होला, त्यहाँ त्यहाँ डेढे हमाल भन्नु हामीले चाहिँ नाम राखेको त्यहाँ अब पृथ्वी चोकमा क्या, त्यो होटलमा गल्लीमा त्यहाँ गएर खाने हो।
अँ हजुर हो।
अनि 11-12 बजे हामी उहाँ पृथ्वी चोकबाट हिँड्ने आउँथ्यौँ। सम्झिँदा पनि यार आनन्द
रमाइलो, त्यो माहौलै रमाइलो हुन्छ नि होइन?
कहाँ कोही घोप्टी परेर लड्ने, कोही फेरि उठाउने, कोही
त्यो त त्यो माहौल चाहिँ फेरि पछि पछि सम्झिँदा नि रमाइलो हुन्छ होइन? त्यतिखेर इन्जोय गर्दा पनि रमाइलो हुन्छ नि त फेरि। यस पोखरामा त मैले धेरै इन्जोय गर्नुभएको रहेछ, पोखरामा धेरै इन्जोय गर्नुभएको छ।
ए
ल पुरै जाम भएर अब नाइट गाडीहरू सर खुल्ने बेला भयो नि त होइन दाइ?
सबै यो यार यो जेनजी आन्दोलनले गरेर खत्तम भयो यार, रोड मात्र बनाइदियो यार, आफू यहाँ घुम्न पऱ्यो।
हो नि, पाइपहरू यसरी फुटेर यार पानी कति गइरहेको छ हेर्नु यहाँ। हो हजुर हजुर हजुर।
यो छ नि यहाँ चिप्ले ढुङ्गा छ नि, चिप्ले ढुङ्गामा 2 बजे राति म पेन्टीमा मलाई पुलिसले पक्रेको 2 बजे राति।
ओहो my God, हिस्ट्री ल्याइदिनु भएको रहेछ त नि पोखरा।
यो धेरै ओभर हानेर ओभर ट्रिपमा छ।
अँ ओहो, हिस्ट्री ल्याइदिनु भएको रहेछ त नि, अनि कहाँ हुन्छ त नि, अनि चिलमा हुनुहुँदो रहेछ दाइ चाहिँ। ल खुसी लाग्यो मलाई दाइले यो कुरा भनेर होइन। तर म हिँडिसकेपछि तपाईँको र मेरो बिचमा जे कुरा हुन्छ नि दाइ, बाहिर गएपछि मेरो फेरि सकियो है दाइ, म त यहाँ ऊ होइन।
होइन यस्तो नि त, त्यो फल्नासँग बस्यो फल्नासँग गऱ्यो भन्ने खालको कुराहरू भयो कि।
हो हो नि। अँ दाइ चिल।
म त फेरि म चाहिँ जस्तो मान्छे हो त्यस्तै भन्दिनँ।
अँ
त्यहाँनिर गएपछि दुईजना छ, रमेशी छ अनि अर्को श्याम भन्ने छ अहिले होइन।
हजुर। अँ हजुर
मेरो भान्जाकोमा अब जान्छ जान्छ त्यो त थाहा भएन, गइहाल्यो भने त्यहाँ अब रक्सी खाने मात्र छ नि त, रक्सी खाएपछि कुराहरू
हजुर। अँ त्यहाँ माथि खान्छन् केटाहरू खान्छन् त्यहाँ, त्यो अहिले मेरो भान्जाले गरिरहेको ठाउँ खान्छन्।
रक्सी
हजुर, प्रायः जस्तो सबैले खान्छन्। ए
रक्सीको भोगी हो। म गएपछि फेरि दह्रो सताइदिने हो।
अँ
बियर हान्छु भन्ने हो, बियर किनाउने हो, चिसो खाने हो, चिसो 7वटासम्म खाइदिन्छु हो होइन, यो स्प्राइट थियो सिसाको।
अँ अँ हजुर हजुर।
फेरि मसँग हुँदाखेरि।